आजका जति पनि यो पवित्र मन्दिरभित्र पाल्नुहुने ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो, जुन विश्वासको आधारले तपाईँले उद्धार पनि पाउनुभएको छ र जति पनि सत्मार्ग खोज्नुभयो र सत्मार्गमा हिँड्ने चाहत राख्नुभयो, तपाईँहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, यसै शाखाका हाम्रो मानबहादुर सर, नन्दपुन अनि यही जग्गादाता म्याम, उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो दोय म्याम अरू केशव सर, उहाँहरूप्रति पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भित्तामा टाँसेको तस्बिरलाई सजिलै हटाउन सकिँदो रहेछ हजुर, तर यो हृदयको भित्तामा टाँसेको तस्बिर सजिलै नहट्दो रहेछ। आज म यो ठाउँमा आएँ, हाम्रो माया म्याम भइदिएको भए अझ उत्साहित हुन्थेँ होला। माया म्यामप्रति पनि म एकदमै ईश्वरसँग सतसत प्रार्थना गर्छु, स्वर्गमा बास होस्। यो हृदयमा भित्तामा टाँसिनु भएको छ, हरेकको हृदयको भित्तामा टाँसिनु भएको छ, जसले पनि कसैले सजिलोसँग त्यसलाई हटाउन सकिँदैन। हरेक अप्ठ्याराहरूमा साथ दिइरहनु भएको, आज जसरी तपाईँहरूले साथ दिनुभयो, उहाँले पनि साथ दिइरहनु भएको थियो। ईश्वरको योजना भनौँ, पिता, तँ यो धरतीको 2 दिनको पाहुना होस्, मैले तँलाई यो धरतीमा 2 दिन पठाएको छु। किनकि कुनै पनि किसानले माटो मुनि बिउ राखेर त्यो किसान घर आएर दुखी बन्दैन, ऊ सुखी बन्छ। किनकि फल्ने र फुल्ने आशामा उसले धेरै ठुलो अपेक्षा राखेर ऊ घरमा विश्राम गरेको हुन्छ। त्यसरी नै आज हामी शारीरिक रूपमा, भौतिक रूपमा उहाँ हाम्रो सामु नहुनुहोला, तर आत्मिक रूपमा हाम्रो माया म्याम पनि यहीँ हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। बेला बित्दै गयो, समयले आज हामी घरबाट निक्लेको पनि लगभग लगभग 20 दिन हुन लागिसकेछ। मेरो परमेश्वरले भन्नुभएको थियो, मेरो सन्तान, मेरो काम तैँले गरिस् भने तेरो काम म गरिदिनेछु। तैँले तेरो लागि केही पनि नबोक्नु, किनकि तेरो बन्द व्यवस्था मैले गरेको हुनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको थियो। आज त्यस्तै नै भएको छ। आज घर छोडेर निक्लेको 20 दिन हुँदा पनि एक दिन भोको राख्नु भएन ईश्वरले। सधैँभरि तँलाई मैले संसारको मानिसभन्दा तँलाई उच्च स्थानमा राख्नेछु। आज उच्च स्थानमा राख्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, गुरु येशू मसीहको नाम। हे मेरो सन्तान, त नडरा, तँलाई मैले डरको आत्मा दिएको छैन, तँलाई मैले सामर्थ्यवाला आत्मा दिएको छु। त किडनी फेलर होला, संसारको लागि त किडनी फेलर होलास्, तर मेरो लागि त पास छस् मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। तँलाई ढाडको समस्या होला, तँलाई कानको समस्या होला, तँलाई नाकको समस्या होला, तँलाई पेटको समस्या होला, तँलाई घुँडाको समस्या होला, तँलाई टाउको समस्या होला, तँलाई नाकको समस्या होला। संसारमा त नाकको समस्या नाककै डाक्टरले देखाउनुपर्छ, कानको समस्या कानकै डाक्टरलाई देखाउनुपर्छ, मुटुको समस्या मुटुकै डाक्टरलाई देखाउनुपर्छ। तर म तेरो सम्पूर्ण समस्याको डाक्टर म तेरो पिता हुँ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि यो संसारमा जीवित रहने कोही पनि छैन, किनकि मेरो सिस्टम छ, मेरो सिस्टममा सबै ढल्नै पर्छ। र सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तेरो मृत्यु मृत्यु होइन। किनकि आज संसारमा मानिसहरू मृत्यु पर्खिरहेका छन्, तर आज म तँलाई जीवन दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन। त्यसैले भन्न मन लाग्छ, हाम्रो परमेश्वर पिता बहुत कुछ गर्न सक्नुहुन्छ, धेरैलाई प्रभाव पार्न सक्नुहुन्छ, धेरैलाई आशिष दिन सक्नुहुन्छ, धेरैको आँखाको आँसु पुछ्न सक्नुहुन्छ, धेरैको दुखी रहेको मनलाई मलम लगाउन सक्नुहुन्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरो सन्तान, मलाई जातमा नखोज र मलाई धर्ममा नखोज, मलाई सूर्यमा नखोज र मलाई आकाशमा नखोज र मलाई पातलमा नखोज, मलाई घाटमा नखोज, मलाई मन्दिरमा नखोज, मलाई चर्चमा नखोज, मलाई गुम्बामा नखोज, मलाई मस्जिदमा नखोज, मलाई सच्चाइमा पनि नखोज, मलाई प्रत्येकको दीन दुखी र नम्रहरूको हृदयमा खोज, म त्यहाँ प्रकट हुनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि आज मैले तिमीलाई मैले पुत्र हुने अधिकार दिएको छु, मेरो सन्तान हुने अधिकार दिएको छु र तिमीले आज मलाई पिता भनेर पुकारेका छौ। म अत्यन्तै खुसी छु। मेरो खुसीले छाती ठुलो भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि तिमीले खोजेको, हिजो तिमीले खोजेको ईश्वर आजको ईश्वर होइन। हिजो तिमीले तस्बिरमा खोज्यौ, हिजो तिमीले फोटोमा खोज्यौ, हिजो तिमीले घाटमा खोज्यौ, हिजो तिमीले डाँडामा खोज्यौ, हिजो तिमीले ठुट्टामा खोज्यौ, हिजो तिमीले बुट्टामा खोज्यौ, तर आज म तिमीले हिजो खोजेको ईश्वर म होइन। मलाई मानिसले बनाएको ईश्वर म होइन। मैले त तिमीलाई बनाएको हो। संसारको ईश्वरलाई मान्छेले बनाए, हाम्रो ईश्वरले त तपाईँ हामीलाई बनाउनु भयो र भन्नुहुन्छ, म चिजमा छैन, म वस्तुमा छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरो सन्तान, के तिमी विश्वास गर्दैनौ? म छु भनेर तिमी के विश्वास गर्दैनौ? एउटा मानिसले, तपाईँहरूले चटपटे बनाइरहेको ठाउँमा जानुहोला, एकचोटि आफूले आफूलाई प्र्याक्टिकल गर्नुहोस्। चटपटे बनाइरहेको ठाउँमा गएर चटपटे बनाउनेले कागती काट्दै गर्दा तिम्रो मुखमा प्रभाव परिसकेको हुन्छ, तिम्रो मुखबाट पानी आउन सुरु गर्छ। एउटा कागती, मैले बनाएको एउटा कागतीले त तिम्रो मुखलाई प्रभाव पार्छ भने जब तिमी मेरो पिताजी भनेर मसँग जोडिएको छौ, तिम्रो जिन्दगीलाई मैले, तिम्रो फ्यामिलीलाई मैले प्रभाव पार्दिनँ होला त मेरो सन्तान? एउटा कागती काट्दै गर्दा, एउटा कागती काट्दै गर्दा हाम्रो मुखबाट पानी रसाउँछन्। त्यो कागतीले हाम्रो मुखलाई प्रभाव पारिसकेको हुन्छ भने हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरसँग हामी महान भनेर उहाँको पुत्र, उहाँको सन्तान भनेको दिन उहाँले हामीलाई कति ठुलो गुण लगाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले न हो तिम्रो न मेरो, ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको, होइन कसैको। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भजन सङ्ग्रह 9:1 मा भनिएको वचन छ, जुन वचनले मेरो हृदयलाई टच भयो, प्रभाव पार्यो। जसरी एउटा चटपट बनाउने महिलाले, एउटा चटपट बनाउने पुरुषले कागती काट्दै गर्दा मेरो मुखलाई प्रभाव पर्यो भने यो भजन सङ्ग्रह 9:1 को वचनले मेरो हृदयलाई प्रभाव पारेको छ र तपाईँको हृदयलाई पनि प्रभाव पार्छ भन्ने मैले विश्वास लिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीह। हे मेरो यहोवा परमेश्वर, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। म कन्जुस, 1 इन्च म कन्जुस गर्ने छैन मेरो परमेश्वरको प्रशंसा गर्नको निमित्त। अघि एकजना म्यामले भन्नुभयो नि, बरु मलाई चोटै चोट दिनुहोस्, म चोट सहन्छु, मेरो पितालाई खोट नलगाउनुहोस्, म त्यो सहन सक्दिनँ। मेरो पितालाई कसैले जातमा नखोजोस्, मेरो ईश्वरलाई कसैले धर्ममा नखोजोस्, मेरो ईश्वरलाई कसैले तस्बिरमा नखोजोस्, मेरो ईश्वरलाई कसैले ठुट्टामा नखोजोस्, मेरो ईश्वरलाई कसैले बुट्टामा नखोजोस्, मेरो ईश्वरलाई कसैले मन्दिरमा नखोजोस्, मेरो ईश्वरलाई कसैले तामाको भाँडोमा नखोजोस्, मेरो ईश्वरलाई कसैले घाटमा नखोजोस्, मेरो ईश्वरलाई हरेकको हृदयमा खोजोस्, उसले प्राप्त गर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।
मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कामहरूको वर्णन म गर्नेछु, किनकि मेरो परमेश्वरले गर्नुभएको आश्चर्यको कामको म वर्णन गर्नेछु। मेरो परमेश्वरले आज विश्वलाई उज्यालो बनाउने सूर्य बनाउनु भयो, म उहाँको आश्चर्य कामको प्रशंसा गर्नेछु। ईश्वर तपाईँ महान हुनुहुन्छ, मेरो लागि सूर्य बनाउनु भयो। परमेश्वर पिता, आज हामीले यहाँ यति सानो भवन बनाउँदै गर्दा कति ठाउँमा टेका र कति ठाउँमा पिल्लर लगाएर यो भवनलाई अडाएका छौँ र हामी यो भवनभित्र बस्न हामी संरक्षण लिएर यो भवनभित्र समर्पित भएर बसिरहेका छौँ। मेरो पिताले हेर्नुहोस् त, सिङ्गो आकाश बनाउनु भयो, एउटा पिल्लर कहीँ छैन। आज मलाई देखाइदिनुहोस्, यो चाहिँ आकाश अडाउनलाई बनाएको वैज्ञानिकहरूले बनाउनु भएको यो पिल्लर भनेर मलाई देखाइदिनुहोस्। आज परमेश्वरले यही आश्चर्य काम गर्नुहुन्छ र म भन्छु मेरो परमेश्वर पिता महान हुनुहुन्छ। आज मानिसले पृथ्वी बनाउनु भयो, यो मानिसले परमेश्वरले पृथ्वी बनाउनु भयो, तर मानिसले नक्सा बनाए। परमेश्वरले पृथ्वी बनाउनु भयो, मानिसले सिमाना बनाउनु भयो, सिमाना मात्रै बनाउनु भएन, नक्सा बनाउनु भयो र भन्नुभयो यो मेरो जमिन, त्यो तेरो जमिन, यो तेरो जमिन, यो मेरो भूभाग, यो तेरो भूभाग, यो मेरो पृथ्वी, यो तेरो पृथ्वी, यो मेरो आकाश, यो मेरो पृथ्वी। तर परमेश्वरले सिङ्गो बनाउनु भयो, केवल तिम्रो लागि बनाए। त्यसैले मेरो पिता महान हुनुहुन्छ, त्यसैले मेरो परमेश्वर चकित हुनुहुन्छ, त्यसैले मेरो परमेश्वर आश्चर्य काम गर्नुहुन्छ। र आज हामीले लिइरहेको सास, आज तपाईँले हस्पिटलमा जीवन र मृत्युसँग लडेर बसिरहेका, जो एक पल पनि बाँच्नुको लागि हजारौँ रुपियाँ एउटा सिलिन्डर अक्सिजन लिएर बाँच्नको लागि हजारौँ रुपियाँ तिरेर बस्नुभएको हामीले देख्छौँ। आजसम्म हामीले जन्मदेखि यो सम्म अक्सिजन ल्याउँ, परमेश्वरले आजसम्म 1 रुपियाँ ल्याऊ भन्नु भएन। त्यसैले मेरो परमेश्वर पिता आश्चर्य हुनुहुन्छ, मेरो परमेश्वर पिता महान हुनुहुन्छ। त्यसैले मेरो पिता भन्न मन लाग्छ, त्यसैले उहाँको काम ज्यान छोडेर गर्न मन लाग्छ। र सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। मानिसले परमेश्वरले पानी बनाउनु भयो र एउटा बोतल खोजेर बोतलमा हाल्नुभयो, मेरो पानी यतिमा बेच्नुभयो। परमेश्वरले त्यस्ता पानी कति बनाउनु भयो, आजसम्म मेरो पानीको यति बिलले भनेर कहिले भन्नु भएन। त्यसैले हाम्रो परमेश्वर पिता हुनुहुन्छ महान सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। हे परमेश्वर पिता, त्यसैले त म तपाईँमा रमाउने छु पिता, किनकि म तपाईँप्रति समर्पित छु पिता। किनकि हिजोको दिनमा मेरो पक्की जुन पिल्लरलाई मैले पक्की भनेर बसेको थिएँ नि, त्यो मेरो पिल्लर मक्किसकेको रहेछ। तर आज जुन दिन मेरो पिता भनेर मैले जाने नि, त्यो दिनदेखि मक्किएको पिल्लर पनि पक्कीमा परिणत बनाउनु भएको छ मेरो परमेश्वर पिताले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हे मेरा सन्तान, के तिमी अझै पनि जान्दैनौ? अझै पनि अबोध छौ? के अझै पनि तिमीले आफैले आफैलाई गुमराहमा पार्छौ? के अझै पनि तिमीले मलाई चिज वस्तुमा खोज्छौ? जसरी माने म त आत्मामा छु, मेरो तस्बिर र मेरो फोटो र मेरो चित्र कसैले पनि बनाउन सक्दैन। अहिलेसम्म कुनै पनि साइन्टिस्ट र कुनै पनि वैज्ञानिकले आजसम्म मेरो तस्बिरलाई बनाउन सक्नु भएको छैन। र म आत्मामा छु, म स्वरूपमा छैन। बस तिमीहरू सौभाग्यशाली छौ, मैले मेरो स्वरूपमा तिमीलाई सृष्टि गरेको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरका सन्तान भएर पनि हामीले बनाएको ईश्वरपट्टि हाम्रो मन लागिरहेको थियो। र उही बेलामा भनेको छ कि लुसिफरले जब परमेश्वरसँग उसले भनिसकेको छ कि असाध्यै सुन्दर थिए लुसिफर, राम्रो थिए, अनि ठुला ठुला कामहरू चिन्ह चमत्कारहरू पनि उनको हातबाट हुन्थे, किनकि त्यो जिम्मेवारी लुसिफरलाई परमेश्वरले दिनुभएको थियो। जब लुसिफरले यो सोच्यो कि मेरो हातबाट यति ठुलो ठुलो काम हुँदो रहेछ, म यति राम्रो छु, मैले परमेश्वरलाई किन चिनाउने, बरु मै चिनिन चाहन्छु नि, मैले किन परमेश्वरलाई देखाउने, बरु मै गर्छु नि यो काम भनेर जब लोभमा पर्यो, अहङ्कारमा फस्यो, तब त्यो लुसिफर के भयो त? गिर्न पर्यो। त्यसैले उस लुसिफरले त्यही समयमा के भनिएको छ भन्दाखेरि, मैले तेरा मानिस जातिलाई उल्टो उल्टो सिकाइदिन्छु मेरा सन्तान, तेरा सन्तानलाई। तर हामी परमेश्वरका सन्तान हौँ, हैन?
र लुसिफरले आज हामीलाई कहिले खुट्टामा खोज्न सिकाइदियो, कहिले पुट्टामा खोज्न सिकाइदियो। आज लाजै मर्दो कुरो हामी मर्दा पनि छोपेर लाने चिजमा पनि ढोक्न सिकाइदियो। आज हेर्नुहोस् त, विभिन्न ठाउँमा मेला, महाकुम्भ मेला कहाँ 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 देख्यौँ हामीले संसारमा, जहाँ हामी मलामी गयौँ भने पनि पोल्दा पनि छोपी छोपी पोल्ने ठाउँमा पनि उसले ढोक्न सिकाइदियो, उसले दुध चढाउन सिकाइदियो। कस्तो हामीलाई परमेश्वरले उच्च बनाउनु भएको थियो, तर त्यो लुसिफरले तुच्छ बनाएको थियो। आज त्यही तुच्छ बनाएको देख्न नसकेर सर्वशक्तिमान परमपिता परमेश्वरले एक एक गरेर बोलाउनु भएर, आऊ तिमीहरू संसारका होइनौ, मेरा स्वर्गीय स्थानका हो, त्यो अरूलाई भन्दा तिमीलाई मैले उच्च स्थानमा राख्छु भनेर बोलाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कोही खडे बाबा भनेर आए, कोही हात खडेका बाबा भनेर आए, कोही काँडे बाबा भनेर आए, कोही गाडी बाबा भनेर आए, कोही नाके बाबा भनेर आए, कोही कपाले बाबा भनेर आए, कोही के भनेर आए, तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हजुर हरेकको हृदयमा दया भनेर आउनुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारका ईश्वरले कसैले खोडा बोकेर आउनुभयो, कसैले सर्पका माला बोकेर आउनुभयो, कसैले टाउकै टाउकाका माला बोकेर हातमा खोडा बोकेर आउनुभयो संसारका ईश्वरले, तर हाम्रो परमेश्वरले मेल मिलाप बोकेर आउनुभयो र प्रेम गर्न सिकाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह। अनि त्यसैले त म तपाईँमा रमाउने छु पिता, अनि उल्लसित हुनेछु र सर्वोच्च परमेश्वर तपाईँको नाउँमा म स्तुति गाउनेछु। त्यसैले म भजन गाउन मन लाग्छ। मेरो परमेश्वर कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, शाश्वत सत्य सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा। कल्पनाको होइन ईश्वर, सबैले है त। कल्पनाको होइन, भावनाको होइन, कल्पनाको होइन। अलि चर्को स्वरमा। कसैले कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। मगमगाउने फुल हो तिमी, आशिषको मूल हौ तिमी, मगमगाउने फुल हौ तिमी, आशिषको मूल हौ तिमी, शान्तिको प्रतीक हौ तिमी, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य, शाश्वत। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि मगमगाउने फुल हौ तिमी, अनि मगमगाउने फुल मात्र होइनौ तिमी, मेरो आशिषको मूल हौ तिमी। आशिषको मूल मात्र होइनौ तिमी, तिमी त शान्तिको प्रतीक हौ। हिजोको दिनमा परेवालाई शान्तिका प्रतीक मान्नेका थिए मानिसले, संसारका मानिसले। आज त मैले तिमीलाई शान्तिको प्रतीक मानेको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र भन्नुहुन्छ, मैले तिमीलाई मगमगाउने फुल बनाएको छु अनि मैले तिमीलाई आशिषको मूल बनाएको छु र म शाश्वत सत्य सर्वशक्तिमान परमपिता परमेश्वर, सर्वशक्तिमान परमपिता परमेश्वरलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु सर्वशक्तिमान परमपिता परमेश्वरलाई। किनकि म उहाँको स्तुति गाउन, उहाँको आराधना गर्न म कहिल्यै शर्माउँदिनँ, उहाँको सुसमाचार सुनाउन म कहिल्यै शर्माउँदिनँ। चाहे जस्तो सुकै परिस्थिति आओस्, मेरो परिस्थिति जस्तो सुकै बिग्रियोस्, मैले कहिल्यै मनस्थिति बिगार्ने छैन, किनकि मेरो पितासँग मैले प्रण गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। सबैले, मैले चाहिँ सबैले प्रण गर्नुहोस्, हे परमेश्वर पिता, मेरो पनि परिस्थिति बिग्रिन सक्ला, तर भन्नुहोस् मैले मेरो मनस्थितिलाई कहिल्यै बिगार्ने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। प्रभु येशू मसीहको नाउँ। हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, कसैले बनाउनु भएको परमेश्वर हुनुहुन्न। आज जति पनि बने नि ईश्वर, ती ईश्वर होइन। भगवानलाई मानिसले बनाए, यहाँ क्लियर हुनुहोस् है, भगवानलाई मानिसले बनाए, मानिसलाई ईश्वरले बनाउनु भयो। अनि मानिसले बनाएको भगवान ईश्वर होइन, ईश्वरले हामीलाई सृष्टि गर्नुभयो र उहाँले भन्नुभयो, मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई पछ्याउनेछन्, मेराले मसँगै म जस्तै आशिषित हुनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अझै पनि हामी ईश्वरको नाउँमा, कहिले पितृको नाउँमा, कहिले कुलको नाउँमा, कहिले कसैको नाउँमा हामी पानी चढाउँछौँ यत्रो लोटा लिएर। हाम्रो परमेश्वर ईश्वरले यत्रो लोटाको पानीले प्यास मेटिक्यो होला त? जसले पानीको मूल बनाउनु भयो, जसले सूर्य बनाउनु भयो, आज पनि सूर्यलाई पूजा गर्नुहुन्छ मानिसहरू। बरु सूर्यलाई पूजा गर्ने मान्छेले सूर्य बनाउनेवालाले एकचोटि खोजेको भए के हुन्थ्यो होला? आकाशलाई पूजा गर्नुहुन्छ, बरु आकाश बनाउनेलाई एकचोटि खोजेको भए के हुन्थ्यो होला? पृथ्वीलाई पूजा गर्नुहुन्छ, पृथ्वी बनाउनेलाई एकचोटि कहाँ हुनुहुन्छ भनेर खोजेको भए के हुन्थ्यो होला? एक दिनको घटना हो, दमौलीबाट दुईजना मान्छे आउनुभयो, सर हजुर धेरै ठाउँमा जानुभएछ, मङ्गल ग्रह चढेको छ भनेर आउनुभयो। अनि यो मङ्गल ग्रह उतार्नको लागि कति लाग्छ के लाग्छ भनेपछि संसारमा धेरै पैसा लाग्छ भन्नुभएछ। अनि मङ्गल ग्रह चढिसकेपछि अनि उहाँले सच्चाइ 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 अन्यन्त्र पनि जुट्नु भएको रहेछ। अन्यन्त्र जुट्दाखेरि खासै त्यति प्रभाव नपरेको रहेछ उहाँलाई, तर एकचोटि सच्चाइ केन्द्र नेपाल चाहिँ म पुग्छु भनेर आउनुभयो। म भित्र अफिसमा थिएँ, बाहिर आउनुभयो, तपाईँलाई दुईजना मान्छे भेट्न आउनु भएको छ भन्नुभयो। म भेट्न गएँ, भेट्न बोलाएँ भित्र। भित्र भेट्न बोलाइसकेपछि मैले भने, अनि कहाँदेखि कसरी आउनुभयो, को आउनुभयो भनेर म सोधेँ। सर हजुर, मलाई त मङ्गल ग्रह चढेको छ, म मङ्गल ग्रह उतार्न आएको हो भन्नुभयो। अनि म उहाँलाई सोधेँ, किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने सानो तिनो कुराले पनि हाम्रो आँखा खुल्न पुग्छ, र मैले यो कुरा भनेको छु, नत्र भन्न जरुरी थिएन। अनि मैले उहाँलाई सोधेँ, तपाईँलाई मङ्गल ग्रह चढेछ। मैले सोधेँ, कहिलेकाहीँ तपाईँको टाउकोमा जुम्रा चढ्दा तपाईँलाई थाहा हुन्छ कि हुँदैन भने, थाहा हुन्छ सर भन्नुभयो। के हुन्छ? चिलाउँछ अनि मैले जुम्रा खोज्छु भन्नुभयो। कहिलेकाहीँ तपाईँको टाउकोमा लिखा चढ्दा तपाईँलाई थाहा हुन्छ कि हुँदैन भने, थाहा हुन्छ सर, त्यो पनि थाहा हुन्छ, त्यो पनि थाहा भयो। अनि कहिलेकाहीँ तपाईँको टाउकोमा कमिला चढ्यो भने तपाईँले थाहा पाउनुहुन्छ कि थाहा पाउनु हुँदैन भने, सर त्यो झन् थाहा हुन्छ भन्नुभयो। लिखा चढ्दा थाहा पाउने टाउको, जुम्रा चढ्दा थाहा पाउने टाउको, कमिला चढ्दा थाहा पाउने टाउको, त्यत्रो मङ्गल ग्रह चढ्दा थाहा पाउनु भएन? मङ्गल ग्रह त ठुलो छ, त्यत्रो ठुलो मङ्गल ग्रह चढ्दा पनि तपाईँ हिँडिरहनु भएको छ, गह्रौँ त हुन पर्ने हो।
सर हजुर, मैले कुरो बुझेँ, मेरो मङ्गल ग्रह उत्रियो सर, मैले थाहा पाएँ। मेरो मङ्गल ग्रह उत्रियो सर, मैले थाहा पाएँ। आज विद्वानहरू र विदुषीहरू मङ्गल ग्रहमा चढिसके। जो मङ्गल ग्रहमा चढे उसलाई त्यो मङ्गल ग्रह चढ्दैन। जसलाई मङ्गल ग्रह कहाँ छ, कता छ, कुन दिशामा छ, पूर्व छ कि उत्तर छ कि दक्षिण छ कि पश्चिम छ, जसलाई थाहा छैन उसलाई मङ्गल ग्रह चढ्छ, अरूलाई चढ्दैन। फेरि यो नेपाल र भारतलाई मात्रै चढ्छ, न अमेरिकालाई मङ्गल ग्रह चढ्छ, न अस्ट्रेलियालाई मङ्गल ग्रह चढ्छ, न युकेलाई मङ्गल ग्रह चढ्छ, यो नेपालीलाई र इन्डियनलाई मात्रै मङ्गल ग्रह चढ्छ। हामी त यस्तो अन्धकारमा रहेछौँ। आज बल्ल थाहा भयो, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जुन दिन तैँले मलाई स्वीकारिस् नि त्यो दिनबाट तेरोसँग आशिषै आशिष छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनि यति गर्व लाग्छ, हे सर्वशक्तिमान परमपिता परमेश्वर, वैज्ञानिक र विद्वान र विदुषीहरूले त मङ्गल ग्रह जाने बाटो पत्तो लगाउनु भयो, तर हजुर कति महान, हामी त संसारको साँच्चै स्वर्ग स्थानको व्यक्तित्व रहेछौँ। मलाई यति गर्व लाग्छ, संसारका विद्वान र विदुषीहरूले मङ्गल ग्रह जाने पत्तो लगाउनु भयो, हाम्रो परमेश्वरले त हामीलाई त्यो मङ्गल ग्रह जसले बनाउनु भयो नि मङ्गल ग्रह हो, उहाँलाई चिन्ने मौका दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो मङ्गल ग्रह कसले बनाउनु भयो पत्तो पाउनु भएको छैन, तर हामीलाई थाहा छ हाम्रो परमेश्वरले बनाउनु भएको ग्रह हो। हामी परमेश्वरलाई चिनेका छौँ, हामीले उहाँलाई जानेका छौँ, बनाउनेवालालाई जानेका छौँ। उहाँहरूले यो माइकलाई जान्नुभयो, हामीले त यो माइक बनाउनेवालालाई जानेका छौँ। योभन्दा राम्रो माइक बनाएर हामी फेरि बोल्न सक्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। प्रभु येशू मसीह। किनभने मैले तिमीहरूलाई यो पृथ्वीमा सारा अधिकार दिएको छु। मेरा सन्तान, हिजोको दिनमा तपाईँलाई थाहा चाहिँ छैन, हेराउन को को जानुहुन्थ्यो? हात उठाउनु त म पनि जान्थेँ है। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह छु, धेरै जानुभएको रहेछ हेराउन। एउटा कुरा ख्याल गर्नुहोला, हेराउन जाँदा हजुरले ख्याल गर्नुभयो कि भएन, मैले चाहिँ ख्याल गरेको थिएँ। तँलाई त तेरो कुल चढेको रहेछ, तँलाई तेरो कुलले दुःख दिएको रहेछ बा मनुवा। तँलाई तेरो पितृ चढेको रहेछ, तेरो पितृले तँलाई दुःख दिएको रहेछ मनुवा। तँलाई अलिकति कडै चिज चढेर छ, तँलाई फलानु देवी चढेको रहेछ मनुवा, तँलाई फलानु देवीले दुःख दिएको छ। तँलाई त शिवजी चढेको रहेछ। सुन्नुभयो होला तपाईँहरूले, तर आजसम्म एकजनाले पनि हे मनुवा तँलाई त तेरो परमेश्वर चढेर रहेछ, परमेश्वरले दुःख दिएर रहेछ, एकजनाले भन्नुभएको छ। एकजनाले भन्नुभएको छ भने भन्नुहोस्, एकजनाले तेरो परमेश्वर तँलाई चढेको रहेछ, तेरो परमेश्वरले दुःख दिएको रहेछ भने भन्नुहोस्। किनकि मेरो परमेश्वरले दुःखै दिनुहुन्न, मेरो परमेश्वरले त सुख दिनुहुन्छ, आनन्द दिनुहुन्छ, मेलमिलाप दिनुहुन्छ। हो, त्यो परमेश्वर मानेको र त्यो परमेश्वरलाई जानेको हामी सर्वशक्तिमान परमपिता परमेश्वरका पवित्र सन्तान हौँ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरो सन्तान, मैले तँलाई पृथ्वीको नुन बनाएको छु, तँलाई मैले पृथ्वीको ज्योति बनाएको छु, तँलाई मैले पृथ्वीको नुन बनाएको छु। जतिसुकै तरकारी मिठो बनाउन, जति भुटौँ, घिउ हालौँ, यो हालौँ, त्यो हालौँ, तर नुन भएन भने त्यो तरकारी तरकारीको अर्थ हुँदैन। आज परमेश्वरले हामीलाई नुन बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन्छु। आज मलाई यो ठाउँमा आएर यति गर्व लाग्यो, यति गर्व लाग्यो, कस्तो मेलमिलाप। यति मात्र भवन थियो, भवन पनि थप्नु भएछ।
मैले सोचेको थिएँ यति सुन्दर भवन यहाँ होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। तपाईँहरूको साहस, तपाईँको आँट, आज यति धेरै एसी लगाएर सायद म यति जिन्दगीमा यति खुसी भएँ। हाम्रो मानबहादुर सर, हाम्रो नन्दा पुन सर, हजुरहरूप्रतिलाई र हजुरको टिमलाई करोड करोड ईश्वरको आशिष रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको। त्यसैले हाम्रो परमेश्वर भन्नुहुन्छ, म तँलाई आनन्दको बगैँचाको बाटिकामा राखेको छु। मैले सानोभन्दा सानो तोरीको दानालाई त सुरक्षित राखेको छु भने मैले तँलाई सुरक्षित राख्दिनँ त मेरा सन्तान? तर आज त मानिसहरूको दिल, आजकल त मानिसहरूको दिल, तपाईँहरूलाई याद छ कि छैन, मानिसहरूको दिल परमेश्वर भन्दा नि मोबाइलको स्क्रिनमा लागेको छ। यो दिल परमेश्वरसँग लाग्नुपर्ने दिल मोबाइलको स्क्रिनसँग लागेको दिल छ। त्यसैले त टुक्रा टुक्रा टुटेका छन्, फुटेका छन्, क्षणिक छन्। म सर्वशक्तिमान परमपिता परमेश्वरसँग यही कामना गर्छु, हे पिता, यो मोबाइलको स्क्रिनमा पनि लगाउनुहोस् दिल, नलगाउने होइन, चाहिने भन्दा बढी नलगाउनुहोस्। हाम्रो परमपिता परमेश्वर भन्नुहुन्छ, म तिमीलाई आशिष दिनेछु, म उन्नति दिनेछु, म प्रगति गराउनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। आज शनिबारको दिन, आज आशिषको दिन। पहिलो दिन बनाउनु भयो परमेश्वरले, देख्नुभयो, असाध्यै राम्रो थियो। दोस्रो दिन बनाउनु भयो, राम्रो भयो। तेस्रो दिन राम्रो, त्यो चौथो दिन राम्रो, पाँचौँ दिन राम्रो, छैटौँ दिन पनि बनाउनु भयो, असाध्यै असल र राम्रो थियो। सातौँ दिन बनाउनु भयो, महिमाको दिन बनाउनु भयो। आजको दिनलाई परमेश्वरले विश्रामको दिन बनाउनु भयो। जसले बनाउनु भयो उहाँले असल देख्नुभयो। जसले बनाउँदै बनाउनु भएन, आइतबार नुहाउन हुँदैन रे, अशुभ हुन्छ रे। सोमबार घर छोड्न हुँदैन रे, अशुभ हुन्छ रे। मङ्गलबार ऐँचो पैँचो दिन हुँदैन रे, अशुभ हुन्छ रे। बुधबार दुईबास बस्नुहुन्न रे, अशुभ हुन्छ रे। बिहिबार नङ काट्नु हुँदैन रे, अशुभ हुन्छ रे। शुक्रबार कसैसँग केही साथ सहयोग गर्न हुँदैन रे, अशुभ हुन्छ रे। जसले बनाउँदै बनाउनु भएन उहाँले अशुभ बनाउनु भयो। जसले बनाउनु भयो शुभै शुभ बनाउनु भयो। त्यो परमेश्वरलाई मानेको हामीले, त्यो परमेश्वरलाई जानेको हामीले। संसारमा हेर्नुहोस् त कति डरसँग, किनकि लुसिफर भनेको डर त्रासमा राख्ने, लुसिफरले तपाईँ हामीले प्रत्येकलाई डर र त्रासमा राखेको थियो हिजोको दिनमा। यता मुन्टो गरेर नसुत यस्तो हुन्छ रे, त्यता खुट्टा गरेर नसुत त्यस्तो हुन्छ रे, यता फर्केर खाना नखाउ रे यस्तो हुन्छ रे, यता यो मुनि अफिस नराख रे त्यस्तो हुन्छ रे, तिमीले यस्तो नबोल रे यस्तो हुन्छ रे, तिमी यो बाटो नहिँड रे यस्तो हुन्छ रे। डरै डरमा राख्यो लुसिफरले, आनन्दै आनन्दमा राख्नुभयो हाम्रो परमेश्वरले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट डरको आत्मा होइन, तपाईँहरूलाई ह्यापको आत्मा दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले मेरो अधिकार र मामलाको रक्षा गरिदिनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरले मलाई अधिकार दिनुभएको छ। अधिकार मात्रै दिनुभएको छैन, रक्षा सुरक्षा पनि राख्नु भएको छ। कसले? मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म चिजमा छैन, म वस्तुमा छैन, मैले तिमीलाई सुरक्षित राखेको छु। रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मैले तिमीलाई सुरक्षित राखेको छु। तिमी डराउनु पर्दैन, किनकि डराउनेहरू आज हराएका छन्। सर्वशक्तिमान परमपिता कुकुर देख्नु भएको छ? कुकुर देख्नु भएको छ? कसले देख्नु भएको छ कुकुर? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। प्र्याक्टिकल गर्नु होला आज, यदि प्र्याक्टिकल गर्नु भएको छैन भने। करोड करोड धन्यवाद दिन चाहन्छु। जलस्रोतको दोस्रो धनी देश भनेर नेपाललाई चिनिन्छ, जहाँ हामी लोड सेडिङले आक्रान्त बनिरहेका छौँ। ईश्वरसँग प्रार्थना गरौँ, हामी सबैको प्रार्थना यस्तो होस्, यो देशको जनताले पनि कोल्टे फेरुन्, हरेकको मन मनमा ईश्वरको बास होस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको। यदि तपाईँहरूले कुकुर देख्नु भएको छ भने आजबाट एउटा कुरा प्र्याक्टिकल गर्नुहोला। यदि कुकुर तपाईँलाई भुक्दै गर्दै भुक्दै आयो भने यदि तपाईँ दुकुर्नु भयो भने कुकुरले तपाईँलाई लखर्छ, टक्क अडेर भइ आउँछस् भनेर केही टिप्या झैँ गर्नुहोस्, कुकुर भाग्छ। हो त्यस्तै आज तपाईँलाई टाउको दुख्यो, म त मरे मरे भन्नुभयो भने उसले एट्याक गर्छ। ए टाउको दुख्ने त सैतानिक आत्मा, येशू मसीहको नाममा हुकुम गर्छु, हट चट भएन भने भन्नुहोस्, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। सामर्थ्यको आत्मा दिनुभएको छ, डरको आत्मा दिनुभएको छैन। नडराउनु होला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घर देश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमेश्वरले काम गरिसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र तपाईँको घरमा सुख शान्ति समृद्धिले बास पाइसक्यो, यो ढुक्क हुनुहोस्। दरिद्रता कष्ट रोग सबै हराइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँका ती दुई आँखाबाट रोग शोक कष्टका आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै।